Birthday to you, happy birthday to you Madan, happy birthday to you. ल ल, ताली पड्का, ताली पड्का।
तिम्रो जिन्दगी चाहिँ लड्कीले भरिपूर्ण होस् होइन।
Hello guys, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। अनि आजको भिडियो चाहिँ म होस्टेलबाट सुरु गर्दैछु, because आज चाहिँ मदन सानको बर्थडे सेलिब्रेसन पार्टी पनि छ। खास भन्यो भनेदेखि बर्थडे चाहिँ हिजो नै थियो, तर हामी कसैको पनि टाइम मिलेको थिएन क्या, सबैजनाकै काम थियो, त्यही भएर आज मनाउन लाग्दैछौँ। र सबैभन्दा अगाडि अब हामी केक लाउँछौँ, किनभनेदेखि बिना केक गाइजहरू बर्थडे सेलिब्रेसन हुनै सक्दैन। त्यही भएर सबैभन्दा अगाडि केक लिन जान्छौँ र केक ल्याएर बाँकी कुरा त छँदैछ गाइजहरू, पकाउने खाने गर्ने त। भिडियो लास्टसम्म हेरेर गर्नु होला, इन्जोय गर्नु होला। अब गाइजहरू केक लिन जाउँ। मैले म्यापमा हेरिसकेको छु केक कहाँनिर पाउँछ भनेर, यहाँ स्टेसनको अगाडि देखाएको छ। थोरै 3-4 मिनट लाग्छ। गाइजहरू प्रायः यस्तो केक पसलहरू चाहिँ जापानमा स्टेसनको छेउछाउतिर हुन्छ है, म प्रायः याद गरिरहन्छु अरू बेला पनि, हुन त अरू ठाउँमा पनि हुन्छ नहुने होइन, तर प्रायः चाहिँ यसो म याद गर्छु स्टेसनको छेउछाउमा हुन्छ। ल अहिले चाहिँ अब हामी किनमेल गर्न जाँदैछौँ, निस्किँदैछौँ। अब बर्थडे बोय पनि यहीँनिर छ, सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे भन्नु होला। ल फेरि पनि तिमीलाई ह्याप्पी बर्थडे।
धन्यवाद।
तान्जोबी ओमेदेतो। यता हेरेर भन न।
धन्यवाद।
ल ह्यान्डसम देखियो। बर्थडे बोयले हामीलाई यो किनेर खुवाएको छ है आइसक्रिम। अहिले हामी सामान लिन नेपाली पसलमा आएका छौँ, यता हाम्रो अङ्कलको पसलमा। हामी प्रायः यहाँ आइरहन्छौँ। हिराईतिर बस्नुहुन्छ भनेदेखि यहाँनिर आउनु होला, एकदम सस्तोमा अङ्कलले मिलाएर दिनुहुन्छ। हेर्नुहोस् यहाँ सबै चिज छ। ल यहाँनिर हेर्नुहोस्, अफरको बारेमा पनि अङ्कलले लेखेर राख्नु भएको छ। एक मानमा 15 केजी चामल, 1 केजी चिकन, 1 केजी दाल, मासु, आलु सब चिज छ। यतातिर हेर्नुहोस्, यतातिर पनि सब चिज छ। पितलको भाँडा पनि छ, अनि यतातिर यो मोम बनाउने भाँडा, अनि यहाँनिर भगवान्को सामग्रीहरू सबै छ। हाम्रो टोटल सामान यति भयो गाइजहरू। हेर्नुहोस्, 2 प्याकेट चामल, घिउ, यता चाउचाउ पनि छ, यहाँ प्याजहरू, यो कार्टुनमा छ गाइजहरू, चिकनहरू, मरमसला सबै। अर्को एउटा दाल पनि थप्यो, खासै बिरयानीको लागि गाइजहरू। अस्ति मेरो बर्थडेमा पनि हामीले बिरयानी खाएको थियौँ नि, हो आज पनि हामी बिरयानी नै बनाएर खान्छौँ। यो पसलको नाम चाहिँ एसियन मार्ट हाट बजार हो। म तपाईँहरूलाई स्क्रिनमा पनि फोटो राखिदिन्छु, हेर्नु होला। यदि तपाईँहरू हिराई छेउछाउमा बस्नुहुन्छ भनेदेखि गुगल म्यापमा हान्नुभयो भनेदेखि तपाईँ यहाँनिर आइपुग्न सक्नुहुन्छ। स्टेसनबाट थोरै नजिक छ गाइजहरू, 2 मिनट मात्र लाग्छ। यहाँनिर नेपालमा पाउने हरेक चिज सबै छ गाइजहरू। हाम्रो नेपालमा हुन्छ नि पसलहरूमा, नेपाली पसलहरूमा त्यस्तो सम्पूर्ण चिज छ गाइजहरू यहाँनिर। त्यहाँनिर हेर्नुहोस्, यो कोलगेटहरू पनि छ, हर्लिक्सहरू, राइस कुकरहरू पनि छ गाइजहरू। पसल चाहिँ यो माथि छ, यहाँ यस्तो नेपालको झन्डा छ, बाहिरबाट हेर्दा यस्तो देखिन्छ, हेर्नु होला। हामी चाहिँ सामानहरू किनेर रुममा राखेर अब केक लिन आउँदैछौँ। केक पसल चाहिँ यहाँनिर छ। हामीले यो देखाएको थिएनौँ गाइजहरू, याद गरेको थिएनौँ, मैले अहिले भर्खर म्यापमा हेरेर थाहा भएको।
कति महँगो।
त्यही त नि।
300-400मा आउँछ।
यहाँनिर यो चारवटा छ, हामीले चाहिँ यो लाने भयो, त्यो बिचको छ नि हो यो। तर यसमा नाम लेख्ने ठाउँ छैन गाइजहरू, हेर्नु न। हाम्रो नेपालहरूमा त्यस्तो अगाडि नाम लेख्ने हुन्छ नि त, अलिक फ्ल्याट, यहाँनिर त्यस्तो छैन। के कि ओनेगाइसिमासु।
いろいろ
कोचिरा नि नामाए खाउकोतो देखिमासु का?
あ、はい、かしこまりました。これで大丈夫です。
これ、これ、ちょっと待って。
はい。
これ。
これですね。はい。ハッピーバースデーが入ってますが、名前は何と入れますか？
名前。けどカタカナでも大丈夫。
ああ、
マダン。マダンさん。
ああ、
गाइजहरू नाम लेख्नको लागि चाहिँ यो पनि छुट्टै किन्नुपर्ने रहेछ। यहाँ देख्नुभयो यो टाइपको क्यान्डिडहरू 50 येन, यसको 50 रुपियाँ छुट्टै लिनुपर्ने रहेछ। यहाँनिर हेर्नुहोस्, केकको पनि भेराइटीहरू कति थरीको छ। यहाँ हेर्नु चाउमिन जस्तो छ, अनि यहाँनिर पिस केकहरू एकदमै महँगो छ गाइजहरू, महँगो चाहिँ। यतातिर पनि छ गिफ्टहरूको लागि चक्लेटहरू, हेर्नुहोस् त्यहाँ झोलाहरू छ। यहाँ खानेकुराहरू यस्तो यस्तो भेराइटीको छ नि गाइजहरू। यहाँनिर हेर्नुहोस् यो चक्लेटको 2592 यतिको। यहाँनिर हेर्नुहोस् यो चाउमिन जस्तो खानेकुराहरू।
お待たせいたしました。おめでとうございます。
यो रेकर्ड गरिरहेको छु। यहाँनिर देखिरहनु भएको छ यो चाहिँ साइकल लाने ठाउँ गाइजहरू, लिफ्ट जस्तो क्या। यो तल I think मेरो विचारमा पार्किङ हुनुपर्छ। बर्थडे बोयलाई काम लागिरहेको छ यार, यो भएन यस्तो त। ओहो, आफ्नै बर्थडेमा हेर्न काम गरिरहेको छ। यहाँ सामानहरू पुरा यहाँ छ गाइजहरू। बर्थडे बोय फेरि एक्सपिरियन्सवाला हो कि यस्तो कुरामा। हजुर तातो पनि हाल न मासुमा। यता हाम्रो यहाँ तरकारी पाक्दैछ, मासु देखाइदिनु त। ल हेर्नु, बिरयानीमा हाल्नुको लागि त्यहाँनिर प्याज फ्राई हुँदैछ। अनि यसमा चाहिँ बिरयानीको लागि यहाँ चामल पकाउँदैछ, हेर्नुहोस्। ल यहाँ हेर्नुहोस्, रेडी हुँदैछ। वाउ, यतातिर चाहिँ तरकारीको लागि सामान छ, टमाटरहरू, घिउहरू, अनि यता मरमसला छ। ओहो, यहाँ पर्दा हाल्नुपर्ने यार। यो पर्दा हामीले अस्ति धोएको थियौँ क्या, किनभने पुरै फोहोर भएको थियो, त्यही भएर अब यो म लगाउँछु। साथी तरकारी टेस्ट गर्दैछ।
त्यो मलाई हालेको छैन।
ओहो, यहाँनिर हेर्नुहोस्। अथवा किचनमा बसेपछि फाइदा के हुन्छ गाइजहरू, बेला बेलामा चाख्न पाइरहन्छ तरकारी। आथा होइन, तिम्रो पनि कैद भइसक्यो क्यामेरामा।
के थियो कुरा थाहा छैन, के निस्क्यो थाहा छ? कस्तो कुरा निस्केको थियो कि बन्द गर, के गर, क्यामेरा आउँछ, त्यो स्टप भइसक्यो। मिठो छ,
तातो भयो।
टेस्ट छैन, टेस्टी।
यता पनि चाखेको छ, उता पनि चाखेको छ, चाख्दा चाख्दै आइसक्यो है। यहाँ हाम्रो सलाद रेडी हुँदैछ गाइजहरू।
रेडी हो भात हो भने सलाद चाहिन्छ मलाई।
यहाँ हेर्नुहोस्, यो केक गल्छ भनेर यहाँनिर आइस पनि हालेर पठाउनु।
यस्तो डेन्जर है।
यहाँनिर नाम लेखाएको छ क्या यसमा, यहाँ क्यान्डल पनि छ। ल फोटो पनि खिच्देऊ न यसो आइफोन साइफोनबाट उसलाई। केक कहाँ राख्ने? केक यहाँ राख्ने, यहाँ त हुन्न है।
ताबेरा मासेन, do not it.
कहाँ यो खाने हो त, यो चिसोको लागि मात्र हो।
खानै पर्ने।
यहाँ यो केक गल्छ भनेर हो क्या। यहाँ हेर्नुहोस् गाइजहरू, मदन सान भनेर लेखेको।
सान पनि लेखाएर हो।
अब मेरो चाहिँ भिडियो ननिकाल, म बक्सर भएको छु।
ल हेर्नुहोस् गाइजहरू, केक चाहिँ यस्तो छ।
लाउ नि त नि, तिमी त भिडियोमा आउनुपर्ने
मेरो चाहिँ भिडियो ननिकाल है।
तिमी यतातिर बस अनि त्यहाँनिर ल
मान्छे हो यार।
म त त्यस्तो बर्थडे खोलिदिन्छु तिमीलाई। लु
खोइदिएन,
जापानको केक पनि चाहिने भयो।
पहिलोचोटि हो यार।
गिन्जा खोजी कर्नर भनेर लेखेको छ।
यस्तो मिठो चिज करोडौँमा जिन्दगी भरिपूर्ण होस् के।
Happy birthday to
ओए Chandu,
O Chanda To you
you. के भन्छ?
तान्जोबी देशने
तान्जोबिनो ओमेदेतो,
ओमेदत्तो गोजाइमास भन्छ नि के के भन्छ।
तान्जोबिनो ओमेदेतो गोजाइमास भन्दा नि हुन्छ। ल happy
happy
ल है,
birthday to you,
birthday to you, happy
धन्यवाद है।
happy birthday to you Madan, happy birthday to you.
birthday to you, happy birthday dear Madan सान।
ल ल ताली पड्का, ताली पड्का।
तिम्रो जिन्दगी चाहिँ लडकीले
ल
ल
भरिपूर्ण होस् होइन, जिन्दगी यसरी नै
ए त एकैछिनमा निभायो त।
पुगेपछि अनि
यसलाई फेरि राखौँ कि अर्को
अर्को बर्थडेमा काम लाग्छ क्या यो।
भयो भयो भयो,
बर्थडेमा काम लाग्छ।
अर्को बर्थडेमा आउनु लाग्छ।
अर्को बर्थडेमा कहाँ यो बालिसकेको गर्छ।
अब कसको बर्थडे ठाउँको आउँथ्यो होला।
फर्काइलो ल, केक चक्कु ल्याउ न, हेत्तेरिका।
चक्कु ल्याऊ त, चक्कु ल्याउनु।
चक्कु ल्याउनु।
यसलाई यता फर्काउनु, तिमीपट्टि फर्काउ न, अब तिमीपट्टि फर्काउ।
यसलाई त मैले
जे पाइदिएन अब है। Happy birthday to
ल ल,
स्ट्रबेरी चाहिँ म एउटा हानिदिन्छु।
you, happy birthday to you, happy birthday dear
के हो काट्दैन त, प्लास्टिक हो यो। prank भइसक्यो हामीसँग।
यो के हो? यो प्लास्टिकै हो।
Madan, happy
ल मा
prank भइसक्यो त।
birthday to you.
Happy birthday, prank भइसक्यो।
ल भयो, जे पाइदिएन अब।
चान्दी भयो खुट्टा।
Happy birthday to you, happy भन न, भन भन न,
असली बर्थडे त मजाले अनुपलाई बनाएर त मुजी।
Happy birthday to you, happy birthday dear Madan San,
happy birthday to you Madan, happy birthday to you.
Happy
ल
happy
birthday,
उसलाई यहाँ लगाइदियो, अलिअलि त्यहाँ लगाउ न।
birthday.
ए नलगाऊ है केटा, खाइहाल्यो।
होइन अलिअलि लगाउनु नि बर्थडे मान्छेले।
केटा मलाई चाहिँ बर्थडे लागिसक्यो है।
ल
birthday to you.
ए खान देऊ नि यार, खुवाइदेऊ नि यार।
हो, खुवाइदेऊ न अलिकति। ल म खुवाइदिन्छु।
ठुलाई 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 केटा टिस्यु चाहिँ ल्याउनु पर्ने थाहा छ।
ल ह्याप्पी बर्थडे टु you. यो यता राख न, अब यता धेरै देखेर अलि लाउनु भयो क्या बर्थडे आमा खै छोरा।
भवालै छ त केक त यार,
ल
ए भयो,
खानु खान्छ नि केक हो।
अब यो पनि तिमी खाऊ ल।
लाएर
खुवाएन है मदनलाई त यार।
त्यही त हो, ल खाऊ ल ल ल ल ठिक छ। ल ल अब अलिअलि काटेर सबैलाई भाग लौ। ओहो ल
म पनि ल
भनिहाल्यो। ल ल ल खाऊ।
तिमीले पहिला खुवाउनु।
ठुलाई त के खानु लाग्छ, ठुलाई के खानु लाग्छ, के दामी रहेछ
मिठो हुने रहेछ यार केक त है।
चन्दुलाई देऊ, चन्दुलाई।
यार।
ल ल अनुपलाई पनि ल, सबै हो
ए सबै हो कि
ह्याप्पी बर्थडे।
ल। ल केटाहरूलाई अलिअलि राखिदिउँ,
अरे केक त यार,
खतरा मिठो है। ल भयो, छोड्दै भिडियो पुगेर एक एक स्टोरी खाने,
यो चाहिँ कस्तो रहेछ है।
एक एकवटा स्ट्रबेरी खाउँ न अब।
ओइसी देख्ने ओइसी काट्टा
चारलाई ठ्याक्क चार स्टोरी होइन।
सन्दीपलाई पनि अलिकति राखिदिउँ।
धेरै छ कि सन्दीप यत्रो खान्छ।
यो चल्नु
सन्दीपको चाहिँ काम छ, त्यही भएर ऊ चाहिँ अहिले छैन।
एउटा अर्को भटरै त हरायो।
अब हामी राख्छौँ। अनि अर्को साथीलाई पनि बोलाएको, अर्को साथी सुता सुतै भयो जस्तो छ गाइजहरू, आएन।
तिमीलाई त म छोरालाई जसरी सिप्स पनि यार।
सन्दीपको चाहिँ काम छ, अब ऊ कामबाट आएर खान्छ,
ल ल
सिफन कस्तो आएको
हामी छुट्टै राखिदिन्छौँ।
कसको?
सन्दीपलाई पनि
गाइजहरू केक त यस्तो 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 मिठो छ नि।
आफू के हो?
खै त्यो फलफुल पनि हालेर केटाहरूले खाँदैन, हामी त
आँप हो।
खाने नि त, किन नखाने?
होइन।
खाने हो।
सन्दीपलाई अलिकति राखिदिउँ।
त्यही सन्दीपलाई चाहिँ फ्रिजमा राख्यो। यति राति यति सन्दीपलाई धेरै धेरै भयो त पनि होइन। मान्छे यताबाट म त तिमी
खाऊ न, खाऊ खाऊ न, अलिकति खाऊ।
ए खाऊ न, मिठो यार।
तेरो केक त खानुपर्छ क्या। मिठो छ। ल म त भयो। ल यति चाहिँ अब सन्दीपलाई राखिदिउँ। अब हाम्रो खानपिन कार्यक्रम सुरु हुन लाग्दैछ। मदन सान पछि देखा बिरयानी हेर्नुहोस्।
बिरयानी।
आउन आऊ नलजाऊ।
बोल न बोल।
अनि यहाँनिर रायता छ, त्यहाँ कोक, सलाद। ओ सेट झरिहाल्यो, हाल हाल। ओहो छैन छैन, कसैले देखाइन।
भटरै आएन कि?
अस्तिको भन्दा मिठो भयो यार,
झन् काजु किसमिसहरू के के धेरै धेरै बाँकी छ।
मिठो भयो। तर यो पनि मलाई धेरै हुन्छ जस्तो छ। म त अलिक पकाउँदा पकाउँदै मक्ख भइसकेको छु क्या।
पकाउँदै पकाउँदै मक्कले अहिले राख्नु त साइडमा, अहिले छोडिदिनु। मासु त झिकौँ न, मासु त खाऊँ न, रुकिने हो नि। मासुको लागि राइस त भात त यहीँ छ,
मासु मासु छानेर हाल न, मासु मासु छानेर हाल, भात चाहिँ भोलि बिहान खाउँला कि आएर, होइन?
भात त यहीँ छ। कस्तो छ?
म त भात पनि लिएर जान्छु आज।
रायता थोरै हाल। कस्तो छ गाइजहरू?
ओहो ओइसी।
ठिक छ? ओइसी? ओहो यतातिर पनि हेर, जताततै छ गाइजहरू। ल गाइजहरू, अहिले चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ। अब हामी एकछिनमा कामको लागि निस्किन्छौँ। त्यही भएर आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। Thanks for watching, bye.